नमस्कार, गुड इभिनिङ एभ्रिवान। सम्पूर्ण साथीहरूलाई हार्दिक स्वागत छ पम्पाज एजुकेसनमा। साथीहरू, साउन्ड र भिडियो क्लियर छ कि छैन कमेन्ट गर्नु होला। गुड इभिनिङ, नमस्कार। ल, सन्ध्याकालीन नमस्कार है। ल, हिजो चाहिँ हामी नेपालको भूगोल भन्ने टपिक लगभग हामी क्लियर it means complete गरिसकेका छौँ।
पम्पाज एजुकेसनमा। साथीहरू, साउन्ड र भिडियो क्लियर छ कि छैन comment गर्नु होला है।
आज चाहिँ हामी नयाँ टपिकबाट स्टार्ट गर्नेछौँ। यो टपिक सबैको लागि उपयुक्त हुनेछ साथीहरू, जुनसुकै सेक्टर जस्तै नायब सुब्बा, खरिदार, शाखा अधिकृत, अनि त्यसै गरी तपाईँहरू सुरक्षा विभागतर्फ असही, क्याडेट, इन्सपेक्टर, शिक्षक सेवा आयोग, अनि त्यसै गरी नेपाल टेलिकम, विद्युत प्राधिकरण, सबैलाई काम लाग्ने टपिक छ। म्याक्सिमम हरेकको करिकुलममा यो टपिक राखिएकै हुन्छ। नेपालको सामाजिक एवं धार्मिक अवस्थाको कुरा गर्नेछौँ आज। ल, पहिले टपिक लेख्नुहोस् त साथीहरू। साउन्ड र भिडियो क्लियर छ कि छैन कमेन्ट गर्नुहोस्। साउन्ड र भिडियो क्लियर छ कि छैन कमेन्ट गर्नुहोस्, म अगाडि बढ्छु है। ल, क्लियर छ। ल, टपिक लेख्नुहोस्, नेपालको सामाजिक एवं सांस्कृतिक अवस्था। नेपालको सामाजिक एवं सांस्कृतिक अवस्था। नेपालको सामाजिक एवं सांस्कृतिक अवस्था लेख्नुहोस् यो हेडिङ। यसको भित्र हामीहरू के के पढ्नेछौँ त साथीहरू? फर्स्ट अफ अल धर्मको बारेमा, धर्म, त्यसै गरी प्रथा, प्रथाको बारेमा, मूल्य मान्यताको बारेमा, मूल्य मान्यताको बारेमा, मूल्य मान्यताको बारेमा, त्यसै गरी जात जातिको बारेमा, जात जातिको बारेमा, त्यसै गरी भाषाको बारेमा, भाषा, अनि त्यसै गरी सामाजिक परम्परा संस्कृतिको बारेमा, सामाजिक परम्परा रीतिरिवाज तथा संस्कृतिको बारेमा, संस्कृतिको बारेमा, त्यसै गरी साहित्य, कला, संस्कृत भइसक्यो है। साहित्यको बारेमा, साहित्य तथा सङ्गीतको बारेमा, कला, साहित्य तथा सङ्गीतको बारेमा, यी सबै विषयवस्तुहरू हामी यो टपिकमा केन्द्रित रहेर, यो टपिकमा आधारित रहेर कम्प्लिट गर्नेछौँ साथीहरू। नेपालको सामाजिक एवं सांस्कृतिक अवस्थामा हाम्रो धर्मको बारेमा जान्नुपर्छ, प्रथाहरूको बारेमा जान्नुपर्छ, मूल्य मान्यताहरूको बारेमा, त्यसै गरी जात जातिहरूको बारेमा, भाषाको बारेमा, जसमध्ये हाम्रो मातृभाषाहरूको बारेमा, त्यसै गरी सामाजिक परम्परा तथा संस्कृतिको बारेमा, कला, साहित्य र सङ्गीतहरूको बारेमा। ल, क्लियर छ नि साथीहरू? बोर्ड क्लियर छ है? यो सबैलाई मिल्छ, टेलिकम, त्यसै गरी सुरक्षा विभाग, नायब सुब्बा, खरिदार सबैलाई मिल्छ। यो विशेष गरी नायब सुब्बा र खरिदारको क्लास भइरहेछ। यदि टेलिकमको साथीहरू, नेपाल टेलिकमको साथीहरू यो क्लासमा हुनुहुन्छ र तपाईँहरूको यो टपिक भएको छैन भने मजाले कन्टिन्यू, मजाले पढ्दा हुन्छ। ल, क्लियर छ। अब नेपालको सामाजिक एवं सांस्कृतिक अवस्थामा हामी धर्महरूको बारेमा जान्नु पर्दा सर्वप्रथम हामीलाई राष्ट्रिय जनगणना 2078 को हल्का चाहिँ संक्षिप्त डाटा चाहिँ थाहा हुनु पर्यो। राष्ट्रिय जनगणना 2078 को अन्तिम नतिजा हामीसँग आइसकेको छ र हामी सबैलाई थाहा पनि छ साथीहरू। 2079 साल चैत्र 10 गते अन्तिम नतिजा सार्वजनिक भइसकेको छ। हो, त्यो अन्तिम नतिजा अनुसार नेपालमा धर्म कतिवटा, मातृभाषा कतिवटा, जात जाति कतिवटा, त्यो सबै कुराहरू बुझ्नेछौँ। ल, अब केही बेर तपाईँहरू कमेन्ट नगर्नुहोस् है, त्यो कमेन्टले मात्रै डिस्टर्ब गर्ने काम हुन्छ, चुपचाप लागेर क्लासहरू लिनुहोस् है। ल, 116 मा तपाईँहरूको मनमा के के जिज्ञासा छ त्यो नम्बरमा कल गरेर भिडियो आयो कि आएन, यहाँ पढाइरहेछु अनि बिचबिचमा कमेन्ट गरेर यता भएको कन्टेन्टहरू पनि मिस हुन सक्छ क्या। ल, अब धर्मको बारेमा जान्नु पर्दा मैले के भने त राष्ट्रिय जनगणना 2078 को अन्तिम नतिजा हामीसँग आइसकेको छ। त्यो अन्तिम नतिजामा के के कुराहरू भयो त्यसको बारेमा पहिले बुझ्नेछौँ। लेख्नुहोस् त, राष्ट्रिय जनगणना 2078, राष्ट्रिय जनगणना 2078 यो हाम्रो कतिौँ जनगणना हो त साथीहरू? यो 2078 मङ्सिर 9 मा भएको जनगणना कतिौँ जनगणना हो त? 12औं जनगणना। It means नेपालमा यसरी बुझ्नुहोस्, राणाकालदेखि नै, चन्द्र शमशेरको पालादेखि नै, विक्रम सम्वत 1968 देखि नै जनगणनाको सुरुवात, it means जनगणना लिने सिस्टम सुरु भइसकेको थियो। त्यतिखेर प्रधानमन्त्री चन्द्र शमशेर थियो, राजा चाहिँ त्रिभुवन वीर विक्रम शाह, हामी सबैलाई सर्वविदित नै छ नेपालको पहिलो जनगणना 1968 मा। त्यसपछि जनगणनाहरू विभिन्न तथ्याङ्कहरूले लिँदै आए। हामी सबैलाई थाहा छ विभिन्न निकायहरूले विभिन्न तथ्याङ्कहरूले 10-10 वर्षको अन्तरालमा जनगणना, it means त्यो देशभित्र कति मानिसहरूको बसोबास, जात जाति, धर्म, संस्कृति, लगभग विभिन्न, योपल्ट त 80वटा प्रश्नहरू थियो, त्यो सबै कुराहरूको छानबिन, it means collection गर्न थाल्यो। यो हामी सबैलाई थाहा छ। त्यसपछि के भयो त साथीहरू, विक्रम सम्वत 2018 को जनगणनामा त्यसपछि एउटा तथ्याङ्क, निश्चित तथ्याङ्कद्वारा नै गणना गर्नुपर्छ भनेर तथ्याङ्क ऐन 2015 के गर्यो त लागू। तथ्याङ्क ऐन 2015 लागू गरिसकेपछि तथ्याङ्क ऐन 2015 द्वारा नै त्यतिखेर जनगणना गर्ने निकाय चाहिँ कुन थियो त साथीहरू? केन्द्रीय तथ्याङ्क विभाग। त्यही केन्द्रीय तथ्याङ्क विभागले लगभग 2078 सालसम्म, 2018 देखि लिएर 2078 सालसम्मको जनगणना गर्यो। भर्खरै अहिलेको 12औं जनगणना सञ्चालन जुन भएको थियो, सुरु भएको थियो, त्यो केन्द्रीय तथ्याङ्क विभागद्वारा नै सञ्चालित थियो, जुन चाहिँ कसको मातहतमा थियो त? राष्ट्रिय योजना आयोगको मातहतमा। अहिले चाहिँ हाम्रो अन्तिम नतिजा हामी सबैसँग प्राप्त भइसकेको छ। त्यो अन्तिम नतिजा कहिले सार्वजनिक भयो त? त्यसको मिति भन्नुपर्दा 2079 चैत्र कति गते साथीहरू? 10 गते। 12औं जनगणनाको अन्तिम नतिजाको बारेमा भन्नुपर्दा 2079 साल चैत्र 10 गते के भयो त? प्राप्त भयो। यो हामी सबैलाई थाहा छ। हो, यो जनगणना कार्यक्रम सञ्चालन हुँदा कुन तथ्याङ्कले, कुन विभागले यो जनगणना गरेको थियो साथीहरू? केन्द्रीय तथ्याङ्क विभाग, केन्द्रीय तथ्याङ्क विभाग। यो कसको मातहतमा त, कसको अन्डरमा त साथीहरू? राष्ट्रिय आयोजना आयोगको मातहतमा। राष्ट्र योजना आयोग, राष्ट्रिय योजना आयोगको मातहतमा थियो। ल, यसको बारेमा मैले फेरि एकचोटि तपाईहरुलाई संक्षिप्तमा जानकारी गराएँ, यहाँ चाहिँ कन्फ्युजन हुन सक्छ, त्यही भएर मेरो कुरा ध्यान दिएर सुन्नु होला। नेपालमा जनगणना चाहिँ राणाकालदेखि नै सुरु भइसकेको थियो। चन्द्र शमशेरको पालामा 1968 मा नेपालको सबैभन्दा पहिलो जनगणना, यो हामी सबैलाई थाहा छ। त्यो जनगणना हुँदा पहिले चाहिँ जनगणना हुँदा विभिन्न निकाय, विभिन्न तथ्याङ्क, विभिन्न प्रतिवेदनहरूले त्यो सार्वजनिक गर्ने गर्थ्यो। कुनै आधिकारिक एउटा निकाय थिएन कि यसकै काम हो जनगणना गर्ने, त्यस्तो कुनै पनि निकाय थिएन। तथ्याङ्क ऐन 2015 मा जब चाहिँ राजा श्री 5 महेन्द्र वीर विक्रम शाह थियो नेपालमा 2015 मा, त्यतिखेर हाम्रो प्रतिनिधि सभा पनि थियो साथीहरू। 2015 सालमा आम निर्वाचन पनि भएको थियो। हो, 2015 सालमा तथ्याङ्क ऐन 2015 लागू भयो। त्यो तथ्याङ्क ऐनले त्यसपछि के निर्धारण गर्यो त? अबदेखि योभन्दा पूर्वतिरको जनसङ्ख्या गणना जसरी भयो भयो, अबदेखि यो केन्द्रीय तथ्याङ्क विभागले जनगणना गर्ने। केन्द्रीय तथ्याङ्क विभागले के गर्ने त? जनगणना गर्ने। जुन कसको मातहतमा थियो त? राष्ट्रिय योजना आयोगको मातहतमा थियो। हो, यो 12औं जनगणना सञ्चालन जब भएको थियो साथीहरू, 12औं जनगणना हामी सबैलाई थाहा छ 2078 साल मङ्सिर 9 गते। यो भन्दा अगाडि लगभग असार 8, असार 8, असार 8 मा के हुन्थ्यो त? जनगणना हुन्थ्यो। हो, 12औं जनगणना जब सञ्चालन भएको थियो साथीहरू, सुरु भएको थियो, त्यतिखेर केन्द्रीय तथ्याङ्क विभागले नै के गरेको थियो त? जनगणना गरेको। जब यसको रिजल्ट आयो, अन्तिम नतिजा आयो, त्यतिखेर यो केन्द्रीय तथ्याङ्क विभाग स्तर उन्नति भएर राष्ट्रिय तथ्याङ्क विभागमा के भयो त? उन्नति भयो। It means यसलाई नै हल्का चाहिँ 2015 मा आएको ऐन, तथ्याङ्क ऐनलाई पछि चाहिँ फेरि 2079 सालमा नयाँ तथ्याङ्क ऐन जारी गर्यो है। त्यो नयाँ तथ्याङ्क ऐनले अब चाहिँ जनगणना चाहिँ एउटा अर्को डिपार्टमेन्ट, यो भन्दा पनि एकदम स्ट्रङ डिपार्टमेन्ट, उच्च स्तरको डिपार्टमेन्टले गर्ने भनेर के गरिदियो त? जब 12औं जनगणनाको नतिजा प्राप्त भयो साथीहरू, नतिजा प्राप्त भयो, त्यतिखेर यो केन्द्रीय तथ्याङ्क केमा रूपान्तर भइसकेको थियो त? राष्ट्रिय तथ्याङ्क कार्यालयमा। राष्ट्रिय तथ्याङ्क कार्यालयमा, राष्ट्रिय तथ्याङ्क कार्यालयमा स्तर उन्नति भइसक्यो। It means सुरु हुँदा यो तथ्याङ्कले कलेक्ट गरेको थियो, जब रिजल्ट आयो नि साथीहरू, यो चाहिँ स्तर उन्नति भएर कुन तथ्याङ्क अब चाहिँ आगामी दिनमा यदि जनगणना भयो भने, जस्तै 2078 मा भयो, अब 2088 मा भयो भने यही राष्ट्रिय तथ्याङ्क कार्यालयले के गर्नेछन् त? सार्वजनिक, it means जनगणना गर्नेछ भनेर बुझ्दा हुन्छ। यो राष्ट्रिय तथ्याङ्क ऐन कार्यालय अहिले चाहिँ कसको मातहतमा छ त? हामी सबैलाई थाहा छ, प्रधानमन्त्री तथा मन्त्री परिषदको मातहतमा। प्रधानमन्त्री तथा मन्त्री परिषदको मातहतमा छ। प्रधानमन्त्री तथा मन्त्री परिषदको मातहतमा हो। यही नेपालको 12औं जनगणनाले के गर्यो त साथीहरू? नेपालको कुल जनसङ्ख्या यति छ भनेर हामीलाई डाटा प्रोभाइड गर्यो। It means नेपालमा अहिले जनसङ्ख्या कति छ भनेर सोधियो भने, नेपालमा जनसङ्ख्या कति छ भनेर यदि सोधियो भने जनसङ्ख्या कति छ त हामी सबैलाई थाहा छ 2,91,64,578। It means यसरी पनि याद गर्नु साथीहरू, भोलि गएर नेपालको जनसङ्ख्या कति छ तपाईहरुलाई याद छ भने राम्रो, याद छैन भने के गर्नु होला त? यहाँ एउटा पनि नम्बरहरू रिपिट भएको छैन, एउटा त्यो कुरा माइन्डमा राख्नुहोस्, एउटा पनि नम्बर रिपिट भएको छ त छैन। It means यहाँ 3 आएको छैन, अरू बाँकी सबै नम्बर आएको छ। र अन्तिममा कति हुनु पर्यो त? 78 सालमा जनगणना भएको थियो, 78 अन्तिममा, यसरी चाहिँ बुझ्नु होला। अन्तिममा कति त साथीहरू? 78। किनभने यो जनगणना कुन सालमा भएको हो त? 2078, अन्तिममा 78 हो। यही राष्ट्रिय जनगणना 2078 को अन्तिम नतिजा प्राप्त भइसकेपछि नेपालमा धर्म कतिवटा त कमेन्ट गर्नुहोस्, जात जाति कतिवटा त, मातृभाषाको संख्या कति त, त्यो सबै कुराहरू बुझ्नेछौँ, जसमा आज हामी चाहिँ विशेष गरी धर्मलाई फोकस गर्नेछौँ, धर्म संस्कृतिको बारेमा पढ्नेछौँ। Very good. र फेसबुक लाइभमा जोइन भएको साथीहरूलाई पनि हृदयदेखि स्वागत गरेर यो लाइभलाई अत्याधिक भन्दा अत्याधिक सेयर गर्नुहोला। राष्ट्रिय जनगणना 2078 को अन्तिम नतिजा प्राप्त भइसकेपछि धर्मको संख्या नेपालमा कति छन् त साथीहरू? 2068 मा पनि, 68 मा पनि कतिवटा थियो त? 10वटा। यो चाहिँ चेन्ज भएन। अहिले चाहिँ कति त साथीहरू? 2078 मा पनि कतिवटा छन् त? 10वटा नै छ। संख्या घटबढ भएन, डाटा मात्रै के भयो त साथीहरू? घटबढ भयो। संख्या चाहिँ पहिले पनि 10, अहिले पनि 10, यथावत नै, केही चेन्जेस आएन डाटामा मात्रै। जस्तै पहिले हिन्दू चाहिँ 81.9 थियो, अहिले चाहिँ 81.19 हो। त्यसै गरी अन्तिम सबैभन्दा सानो धर्म चाहिँ सिख धर्म थियो, अहिले चाहिँ बहाई धर्म हो। यी सब डाटाहरू मात्रै चेन्ज भयो, सबै डाटा चाहिँ it means संख्या चाहिँ सेम रह्यो, डाटा मात्रै के त चेन्ज भयो। त्यति चाहिँ माइन्डमा राख्नु। यो चाहिँ धर्मको कुरा भयो। अब सेम त्यसै गरी जात जातिको कुरा गर्नु पर्दा जात जाति चाहिँ तुलनात्मक रूपमा यसलाई कम्पेयर गरेर पनि पढ्दा हुन्छ। जस्तै 2068 सालमा कतिवटा जात जाति थियो त नेपालमा? 125वटा। अहिले कतिवटा छन् त साथीहरू? 142वटा। 142वटा। बढेको चाहिँ कतिवटा छन् त? बढेको भन्नुपर्दा बढेको चाहिँ कतिवटा छ त? 17वटा। प्लस चाहिँ कतिवटा भएको छ त? 17वटा। क्वेसन जसरी पनि सोधिन सक्छ। It means 2068 सालको कम्पेयरमा अहिलेको अवस्थामा कतिवटा जात जाति बढ्यो भनेर सोध्यो भने 17वटा। पहिले चाहिँ 125 थियो, अहिले चाहिँ 142। अब त्यसै गरी जात जातिको कुरा गरिसकेपछि अब हामी जात जाति पछि हामी के को कुरा गर्नेछौँ त साथीहरू? मातृभाषा। यो मातृभाषा भनेको के हो त साथीहरू? नेपालमा बोलिने हरेक भाषा के हो त? नेपालको लागि मातृभाषा। नेपालमा जति पनि भाषा बोलिन्छ नि हो त्यो सबै के हो त? मातृभाषा। अब मातृभाषाको कुरा गर्नु पर्दा अहिले चाहिँ कतिवटा छन् त साथीहरू? पहिले चाहिँ 123 थियो, अहिले चाहिँ 124। यो चाहिँ यहाँ चाहिँ बुझ्नुपर्ने कुरा छ एउटा, त्यो म भन्छु। पहिले लेख्नुहोस् 123वटा थियो, अहिले चाहिँ कतिवटा छन् त? 124। यसलाई उल्टो गरिदिनुहोस्, जस्तै 142 छ नि, उल्टो गरिदिँदा कति हुन्छ त? 124वटा। अब यो मातृभाषाको कुरा गर्नु पर्दा यहाँ हेर्दा चाहिँ कति लागिरहेछ त साथीहरू? एउटा बढेको जस्तो हो कि होइन? पहिले चाहिँ 123 थियो, अहिले चाहिँ 124। हेर्दा चाहिँ कति लागिरहेछ नि त? एउटा बढेको। तर त्यो हो त फ्याक्ट होइन। कतिवटा बढेको छ भनेर सोधियो भने 13वटा बढेको छ, 13वटा। अब तपाईँहरूको मनमा प्रश्न आउँछ, सर कसरी 13वटा? 13वटा त भन्नुभयो, तर पहिले चाहिँ 2068मा 123 थियो, अहिले चाहिँ 124। कसरी चाहिँ 13वटा बढेको हो त? अब यसको बारेमा तपाईँहरूलाई थाहा हुनुपर्ने साथीहरू, जब 2078मा जनगणना भइरहेको थियो, अब 2068सँग कम्पेयर गर्नुपर्दा 2068मा 123वटा थियो, जसमध्ये 12वटा भाषाहरू, 12वटा विदेशी भाषाहरू जुन चाहिँ एकदम न्यून, एकदम कम बोलिन्थ्यो, त्यो भाषालाई के गरिदियो त? अन्य सूचीमा राखिदियो, त्यो भाषालाई हटायो। अब 12वटा यहाँबाट घटिसकेपछि 13वटा जुटिसकेपछि कति हुन्छ त? 124। It means 123वटामा 12वटा भाषा विदेशी भाषाहरू थियो जुन चाहिँ एकदम अल्पसंख्यकले बोल्थ्यो, एकदम न्यून बराबर बोल्थ्यो, त्यसलाई के गरिदियो त? हटायो। त्यसलाई हटाइसकेपछि पछिदेखि 13वटा भाषाहरू थपिए। अब 12 घटिसकेपछि 13 जुटिसकेपछि कति हुन्छ त? 124। हामीलाई यहाँ विशेष मेन केलाई फोकस गर्नुपर्ने छ त साथीहरू? धर्मलाई, त्यसपछि प्रथालाई, त्यसपछि हामी मूल्य मान्यतालाई, यसरी हामी सिरियली जानेछौँ। यसमा कसैलाई केही डाउट, केही कन्फ्युजन छ भने कमेन्ट गर्नुहोस् है। यहाँसम्म क्लियर छ कि छैन? आज काठमाडौँमा पनि धेरै गर्मी छ है। ल ए बाबा, नेपाल टेलिकमको क्लास यो होइन र? यो तपाईँहरूलाई आवश्यक पर्छ कि पर्दैन? के कुरा गर्दै हुनुहुन्छ साथीहरू? यहाँबाट पनि यो टपिक सबैको लागि सुरुदेखि नै हो, पढ्नु न खुरुखुरु। ल केही डाउट भयो भने क्वेसन सोध्ने हो। नेपाल टेलिकमको सेपरेटली हुन्छ। अहिले चाहिँ तपाईँहरूको जीके लगभग धेरै मैले अगाडिदेखि पढाइसकेको छु, पछि त्यो पनि हुन्छ। अहिले चाहिँ यहाँ यो टपिक तपाईँको छुटेको छ भने पढ्नुहोस्। अब यहाँ ध्यान दिनुहोस् है, धर्मको कुरा गर्नु पर्दा तपाईँहरूलाई यो नेपाल टेलिकमको साथीहरूलाई यहाँ आउन नदिएपछि अनि ठिक हुन्छ जस्तो लागिरहेछ। एक त तपाईँहरूलाई एउटा सहज वातावरण ल यसमा पनि लिनुहोस्, त्यसमा पनि नलेज त हो साथीहरू, ज्ञान त हो। जीके तपाईँलाई पढाउने अर्कै पढाउँछु अनि अर्को साथीलाई म अर्कै पढाउँछु, त्यस्तो पनि हुन्छ त। तपाईँलाई सगरमाथाको उचाइ 8848.86, अरूलाई 8847 पढाउँछु त, त्यस्तो हुँदैन नि। ल धर्मको कुरा गर्नुपर्दा कतिवटा धर्म छन् त साथीहरू नेपालमा? 10वटा धर्म। अब यो 10वटा धर्म जान्नुभन्दा अगाडि पहिला हामीलाई धर्म भनेको के हो त्यसको बारेमा बुझ्नुपर्छ। धर्म भनेको एउटा धारण गर्ने आस्था वा विश्वासलाई के भनिन्छ त? धर्म। धारण गर्ने आस्था वा विश्वास, जुन कुराले तपाईँहरूलाई सत्मार्गमा, it means राम्रो विनाशकारी बाटोबाट सुबाटोमा राम्रो दिशातर्फ डोर्याउँछ हो, त्यस्तो सिस्टमलाई के भनिन्छ त? धर्म। अब सबै सम्प्रदाय भन्नुहोस्, अब सबै जात जाति विभिन्न स्थान अनुसार, विभिन्न परम्परा अनुसार, विभिन्न रीतिरिवाज अनुसार आफ्नो आफ्नो धर्म छुट्टा छुट्टै सबैको छ है। तर सबैको अल्टिमेटम, it means main उद्देश्य नै के छ त साथीहरू? मोक्ष प्राप्ति, it means सुमार्गतिर लाने। जस्तै हाम्रो अर्कै धर्म छ, अरू साथीको अर्कै धर्म छ, अरू साथीहरूको अर्कै धर्म छ, तर सबैको अन्तिम उद्देश्य के हो त? सबै धर्मको अन्तिम उद्देश्य के हो त? अरूको भलो गर्ने, परोपकार गर्ने, गलत बाटोमा नजाने, राम्रो बाटोमा जाने, आफ्नो मानव जीवन लिइसकेपछि, मानव योनिमा धारण गरिसकेपछि मानिसहरूले के के काम गर्नुपर्ने नगर्नुपर्ने त्यो सबै कुराहरू सिकाउने एउटा आस्था वा विश्वासलाई के भनिन्छ त साथीहरू? धर्म। अब धेरै ठाउँमा धर्म भनेको स्वर्ग जाने बाटो पनि भनिन्छ, मोक्ष प्राप्तिको बाटो पनि भनिन्छ, त्यो आफ्नो आफ्नो ठाउँमा छँदैछ। It means एक समयमा जब विश्वमा कानुन पद्धति सिस्टम थिएन, त्यतिखेर मानिसहरू यही धर्मलाई आधार मानेर राम्रो कामलाई सराहना गर्थे, खराब कामलाई निन्दा गर्थे। त्यतिखेरदेखि नै राम्रो र खराब कामहरू छुट्याउन थालिसकेका थिए। कसको मद्दतबाट त? धर्मको मद्दतबाट। अब धर्मको कुरा गर्नुपर्दा नेपालमा मैले भने 10वटा धर्म, तर नेपालको 10वटा मात्रै धर्म पढेर हुन्छ त? हुँदैन। अरू अरू कुराहरू पनि बुझ्नुपर्छ है साथीहरू। जस्तै विश्वमा कतिवटा धर्म छ, विश्वका चार ठुला धर्महरू कुन कुन हुन्, त्यसपछि नेपालको परिप्रेक्ष्यमा पढ्नेछौँ। अब विश्वका धर्महरूको बारेमा भन्नुपर्दा यो सन् 1993 तिरको कुरा हो, 1993 तिरको कुरा हो। अमेरिकाको सिकागो भन्ने सहरमा पहिलो धार्मिक कन्फरेन्स, धार्मिक सम्मेलन बसेको थियो। जुन सम्मेलनको मेन उद्देश्य के थियो त? विश्वमा कतिवटा धर्महरू छ त्यो पत्ता गर्नु। अमेरिकाको सिकागो भन्ने सहरमा पहिलो धार्मिक कन्फरेन्स, धार्मिक सम्मेलन 1993 मा बसेको थियो। जुन सम्मेलनको मेन उद्देश्य के थियो त? विश्वमा कतिवटा धर्महरू छ त्यो फाइन्ड आउट गर्ने। त्यो सम्मेलनले कतिवटा धर्महरू विश्वमा छ भनेर रिपोर्ट प्रस्तुत गरे त 125वटा। It means विश्वमा 125वटा धर्महरू छन्, जसमध्ये नेपालमा कतिवटा छन् त? 10वटा। अब धर्मको बारेमा भन्नुपर्दा सन् 1993, 1993 मा अमेरिकाको सिकागो भन्ने सहरमा, अमेरिकाको सिकागो भन्ने सहरमा पहिलो धार्मिक सम्मेलन बसेको थियो। पहिलो धार्मिक सम्मेलन, पहिलो धार्मिक सम्मेलन। यो धार्मिक सम्मेलनको मेन उद्देश्य के थियो त? विश्वमा कतिवटा धर्म त? विश्वमा कति धर्म त? 125 रिपोर्ट प्रस्तुत गरे। विश्वमा कति धर्म त? 125, 125। र यही धर्मले, यही सम्मेलनले, सरी है, यही सम्मेलनले विश्वको सबैभन्दा सनातन धर्म, सनातन भनेको परापूर्वदेखि, it means आदिमकालदेखि चलिआएको धर्म, जसलाई वैदिक धर्म पनि भनिन्छ, सनातन धर्म पनि भनिन्छ, हिन्दू धर्मलाई घोषित गरे। It means विश्वको सबैभन्दा पुरानो धर्म यही धार्मिक सम्मेलनले है, यो मैले भनेको डाटा होइन, यही धार्मिक सम्मेलनले विश्वको सबैभन्दा पुरानो धर्म भनेर कुन धर्मलाई घोषित गरे त? हिन्दू धर्मलाई। विश्वको पुरानो धर्म, जसलाई सनातन धर्म पनि भन्दा हुन्छ, पुरानो धर्म कुन धर्मलाई त? हिन्दू धर्मलाई, हिन्दू धर्मलाई है। हिन्दू धर्मलाई अर्को के नामले पनि चिनिन्छन् त? सनातन धर्म, सनातन धर्म, सनातन धर्म, सनातन धर्म है। एकछिन है साथीहरू, यहाँ चाहिँ फ्यान जोड्नै पर्छ होला, एकदम गर्मी जस्तो भयो। ल एकछिन है साथीहरू, एकछिन है, यसरी त्यो गरेर गर्दैन त। ल, यहाँसम्म क्लियर छ? यहाँसम्म कसैलाई केही डाउट छ भने भन्नुहोस् है। यहाँसम्म त डाउट नहुनु पर्ने हो, किनभने यो त बेसिक कुरा, जीकेमा जे छ फ्याक्ट छ साथीहरू, दायाँ बायाँ केही छैन, यो चाहिँ तपाईँहरूले बुझ्नुपर्छ। ल हो, यही सम्मेलनले के फाइन्ड आउट गर्यो त? विश्वमा कतिवटा धर्महरू छन् त? 125वटा, जसमध्ये सबैभन्दा पुरानो धर्म, सबैभन्दा सनातन धर्म, जसलाई वैदिक धर्म पनि भनिन्छ, हिन्दू धर्मलाई प्रुभ गरे। हुन त यो प्रतिवेदन अनुसार हिन्दू धर्मको उत्पत्ति 5000 वर्ष पूर्व भएको अनुमान गरिएको छ। अब 5000 वर्ष पूर्व भनेको द्वापर युगमा कृष्ण भगवानको जन्ममितिलाई आधार मानेर उहाँहरूले यो रिपोर्ट प्रस्तुत गरेको छ। तर हिन्दू धर्मको धर्म ग्रन्थ अनुसार, धर्म पुस्तक अनुसार हिन्दू धर्मको उत्पत्ति भन्छ, सनातन भनेको पृथ्वीको उत्पत्ति जहिलेदेखि भयो त्यति बेलादेखि नै हिन्दू धर्मको उत्पत्ति मिन्स हिन्दू धर्म थियो भनेर यस्ता ब्रह्माण्ड, अनन्त कोटी ब्रह्माण्ड छ, अनन्त कोटी ब्रह्मा छ, अनन्त कोटी विष्णु छ भनेर यस्ता यस्ता कुराहरू उल्लेख गरिएको छ। यद्यपि सबैभन्दा पुरानो धर्म हिन्दू धर्म। र विश्वका चारवटा ठुला धर्महरूको बारेमा भन्नुपर्दा साथीहरू, विश्वका चारवटा ठुला धर्महरूको बारेमा भन्नुपर्दा विश्वका चार ठुला धर्महरू, यो नेपालको परिप्रेक्ष्यमा होइन है, यही रिपोर्टले विश्वका चार ठुला धर्महरू कुन कुनलाई प्रुभ गरे त? सबैभन्दा एक नम्बरमा इसाई, इसाई धर्म। यो धर्म भनेको इसाई, यो धर्मको अनुयायी, यो धर्मको पालन गर्ने व्यक्तिहरूलाई क्रिश्चियन भन्छ। हामी सबैलाई थाहा छ धर्म चाहिँ कुन त धर्म? इसाई। इसाई विश्वमा लगभग 33% मानिएको छ साथीहरू, लगभग, एक्ज्याक्ट त हुनै सक्दैन, 33%। त्यसपछि सेकेन्ड हाइएस्ट रिलिजियस भन्नुपर्दा दोस्रो ठुलो धर्म इस्लाम धर्म, इस्लाम धर्म। धर्म भनेको इस्लाम। यो धर्मको अनुयायीहरूलाई मुसलमान समुदाय भनेर चिनिन्छ। मुसलमान धर्म होइन, मुसलमान सम्प्रदाय हो। धर्म चाहिँ कुन धर्म त साथीहरू? इस्लाम। यो कुरा पनि बुझ्नु पर्यो। इस्लाम धर्मको बारेमा भन्नुपर्दा कति प्रतिशत त साथीहरू? 19 पोइन्ट समथिङ छ, लगभग 19% विश्वको परिप्रेक्ष्यमा है, यो विश्वको परिप्रेक्ष्यमा। त्यसरी तेस्रो नम्बरमा कुन छन् त साथीहरू? हिन्दू धर्म। हिन्दू धर्म, हिन्दू धर्म विश्वमा कति प्रतिशत त? 14%। त्यसपछि चौथो नम्बरमा कुन छन् त? चौथो नम्बरमा बौद्ध धर्म, बौद्ध धर्म, बौद्ध धर्म। यो बौद्ध धर्म कति प्रतिशत त? लगभग 6%। यो विश्वको परिप्रेक्ष्यमा भयो। सनातन भनेको परापूर्व एकदम आदिम कालदेखि पुरानो, एकदम प्राचीन। क्लास कति बजेदेखि हो? क्लास चाहिँ हाम्रो रेगुलर क्लास 6 बजेदेखि हुन्छ साथीहरू। आज धेरै दिन पछाडि म लाइभ आएँ, नयाँ टपिक भएको हुनाले, त्यही भएर तपाईँहरूलाई पनि यो लाइभमा जे होस् हाम्रो डेमो क्लासको रूपमा एज अ हेर्नु होला। र हाम्रो नायब सुब्बा खरिदारको भोलि ओरिएन्टेसन क्लास पनि छ, यो नम्बरमा सम्पर्क गरेर ओरिएन्टेसन क्लास पनि लिनु होला, 9811332116। भोलि फर्स्ट, सेकेन्ड, थर्ड तीनवटै पेपरको ओरिएन्टेसन क्लास हुन्छ साथीहरू, यो नम्बरमा सम्पर्क गरेर नयाँ 2081 सालको भ्याकेन्सीलाई मध्यनजर गर्दै। यो भयो विश्वका चार ठुला धर्महरू। अब नेपालको परिप्रेक्ष्यमा धर्मको बारेमा भन्नुपर्दा अहिले नेपाल के छन् त साथीहरू? Secular country. सेकुलर भनेको धर्मनिरपेक्ष कन्ट्री। धर्मनिरपेक्ष कन्ट्री भनेको यसमा सबै धर्मको उत्तिकै मूल्य मान्यता, सबै धर्मको समान अधिकार भएको, कुनै विशेष धर्मलाई प्रायोरिटीमा राखेर त्यो देश सञ्चालन गरेको होइन। सेकुलर नेपाल अहिले एउटा के छ त? धर्मनिरपेक्ष कन्ट्री। विश्वको सबैभन्दा पहिलो सेकुलर कन्ट्री भन्नुपर्दा USA, United State of America, हामी सबैलाई थाहा छ। अहिलेसम्म जम्मा 96वटा कन्ट्रीहरू सेकुलर कन्ट्रीहरू छन्, जसमध्ये नेपाल चाहिँ 16औं नम्बरको सेकुलर कन्ट्री भनेको धर्मनिरपेक्ष राष्ट्रिय, जुन चाहिँ कहिले घोषणा भएको थियो त नेपाल चाहिँ धर्मनिरपेक्ष, हामी सबैलाई थाहा छ 2063 साल ज्येष्ठ कति गते त? 4 गते, जुन मितिलाई नेपालको ऐतिहासिक घोषणापत्र पनि भनिन्छ, विश्वको म्याग्ना कार्टासँग कम्पेयर गरिन्छ है। राजाको सम्पूर्ण अधिकार प्रजामाथि सुम्पिनु, प्रजालाई दिए हो, त्यही मितिमा नेपाललाई धर्मनिरपेक्ष पनि घोषित गरे। यो तपाईँहरू सबैलाई थाहा हुनुपर्ने। अब नेपालको परिप्रेक्ष्यमा भन्नुपर्दा 10वटा नेपाल चाहिँ के छन् त अहिले साथीहरू? धर्मनिरपेक्ष राष्ट्र। यो कहिले घोषित भयो त नेपाल चाहिँ धर्मनिरपेक्ष राष्ट्रको बारेमा भन्नुपर्दा 2063 साल जेठ कति गते त? 4 गते। 4 गते। यो भन्दा अगाडि नेपाल हिन्दू राष्ट्र थियो। It means Hindu धर्मको बढी मेजोरिटी थियो, बढी बहुलता थियो। It means यसरी बुझ्नुहोस्, मेजोरिटी चाहिँ बढी थियो, त्यही भएर नेपाललाई हिन्दू राष्ट्र घोषित गरेको थियो। यो मितिमा जब नेपालको ऐतिहासिक घोषणापत्र लागू भयो अनि त्यसपछि के गरिदियो त? नेपाललाई धर्मनिरपेक्ष सेकुलर कन्ट्री भनेर घोषित गरिदियो। धर्मनिरपेक्ष भनेको त सबैले बुझिसक्नुभयो, त्यो सम्बन्धित देशमा सबै धर्मको समान अधिकार। जस्तै एउटा विशेष धर्मलाई फोकस गर्यो भने अरू धर्मको मान्छेहरूलाई चित्त दुख्न सक्छ या त आफ्नो जस्तो ठान्न सक्दैन। यदि सेकुलर गरिदियो भने सबैको समान अधिकार, यसरी के लाग्छ त सबैको यो देश हो भनेर त्यसरी बुझिन्छ। त्यही भएर नेपाललाई के गरिदियो त साथीहरू? धर्मनिरपेक्ष राष्ट्र घोषित। अब यो कतिको सही कतिको गलत त्यो तपाईँहरू एनालाइज गर्नुहोला। हो, यही मितिमा नेपालको ऐतिहासिक घोषणापत्र पनि भएको थियो। नेपालमा 10वटा धर्महरूको बारेमा भन्नुपर्दा, यो 10वटा धर्महरूको बारेमा भन्नुपर्दा यसको सूत्र के छन् त नेपालको परिप्रेक्ष्यमा है, नेपालका 10वटा धर्महरूको बारेमा भन्नुपर्दा सूत्र चाहिँ के छन् त साथीहरू? HBIKC भनेर पनि बनाउँदा हुन्छ, नभए हिबौ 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 इ कि इ प्रबोज प्रबोज, पहिले चाहिँ बसी थियो, अहिले चाहिँ शिव, प्रबोज शिव। It means हिबौ इ कि इ प्रपोज शिव भनेर, शिवलाई प्रपोज गर भनेर यसरी बुझ्दा हुन्छ। तपाईँहरू आफै पनि सूत्र बनाएर यसलाई चाहिँ रट्न सक्नुहुन्छ साथीहरू। नभए यही सूत्र तपाईँहरूलाई सजिलो लाग्यो भने या त HBIKC भनेर पनि, HBIKC भनेको क्रिस्चियन, अब यहाँ बुझ्नुभयो भने HBIKC propose कसलाई गर त? शिवलाई गर भनेर बुझ्दा हुन्छ। प्रपोज शिव, पहिले प्रपोज बसी थियो, अहिले चाहिँ के छ त? शिव, नयाँ डाटा अनुसार 2078 सालको डाटा अनुसार, जसमध्ये सबैभन्दा बढी सङ्ख्या भएको, बढी जनसङ्ख्या भएको धर्म कुन हो त नेपालमा? हामी सबैलाई थाहा छ हिन्दू धर्म, हिन्दू धर्म। त्यसपछि दोस्रो नम्बरमा कुन छन् त साथीहरू? बौद्ध धर्म, बौद्ध धर्म। त्यसपछि तेस्रो नम्बरमा कुन धर्म छन् त? इस्लाम धर्म, इस्लाम, इस्लाम। 4 नम्बरमा, चौथो नम्बरमा कुन छन् त? किराँत, किराँत धर्म। त्यसरी पाँचौं नम्बरमा कुन छन् त? इसाई धर्म, इसाई धर्म, इसाई धर्म। त्यसरी छैटौं नम्बरमा प्राकृतिक धर्म, प्राकृतिक धर्म, प्राकृतिक धर्म। त्यसपछि सातौं नम्बरमा कुन धर्म छन् त? बौद्ध धर्म, बौद्ध धर्म। त्यसरी आठौं नम्बरमा कुन छन् त साथीहरू? आठौं नम्बरमा भन्नुपर्दा जैन धर्म। त्यसरी 9 नम्बरमा कुन धर्म त? सिख धर्म, 9 नम्बरमा सिख। र 10 नम्बरमा कुन धर्म त साथीहरू? 10 नम्बरमा भन्नुपर्दा स्क्रिनसट पनि लिँदै जानुस्, बहाई धर्म। ल यति चाहिँ स्क्रिनसट लिनुस् है। ल यसलाई चाहिँ मैले हल्का चाहिँ तल गरेँ, नोट it down. हजुर मेरो फेभरेट, धन्यवाद धन्यवाद। हजुरहरू पनि मेरो फेभरेट स्टुडेन्ट हो। ल कहिले काहीँ रिसाउँछु साथीहरू, आज भोलि हल्का रिस बढी उठ्छ, त्यसको लागि चाहिँ माइन्ड नगर्नु होला, नभए तपाईँहरू सबै मेरो लागि एक समान हो साथीहरू। ल अब यिनीहरूको प्रतिशत पनि जान्नु पर्यो। जस्तै नेपालमा हिन्दू धर्म कति प्रतिशत जनसङ्ख्याले मान्छ भनेर सोधियो भने, या त बौद्ध धर्म कति प्रतिशतले, त्यो पनि बुझ्नु पर्यो। जस्तै हामी सबैलाई थाहा छ हिन्दू धर्म बढी छ 81 पोइन्ट, हामी सबैलाई त के थाहा होला, कोही कोहीलाई थाहा होला, 81.19%। मैले भन्न चाहिँ हामी सबैलाई भने।
थाहा हुनुपर्ने कुरा हो साथीहरू। त्यसै गरी बौद्ध धर्म 8.21%, 8.21। त्यसै गरी इस्लाम धर्मको बारेमा भन्नुपर्दा इस्लाम धर्म कति प्रतिशत हो त साथीहरू? 5.09%। त्यसै गरी किराँत धर्म 3.17, it means 3.17%। त्यसपछि इसाई धर्म 1.76%। त्यसपछि प्राकृतिक धर्म 0.35%। त्यसपछि बौद्ध धर्म 0 पोइन्ट कति त साथीहरू? 0.23%, 23%। त्यसरी जैन धर्म 2398 जना, यो जना है, जना यो सङ्ख्यामा सोधिन्छ, प्रतिशतमा भन्नुपर्दा 0.01% मान्दा हुन्छ। त्यसरी सिख भन्नुपर्दा 1497 जना है, 1497 98, 1496 होला, 96 है। त्यसै गरी अब बहाई धर्म भन्नुपर्दा कति त साथीहरू? 5 को 3, 5मा 2 घटाउँदा 3, 5मा 2 जोड्दा 7 जना। ल, यसको लागि तपाईँहरू आफै चाहिँ रट्नु नै पर्छ, यसमा केही विकल्प छैन। यहाँसम्म सारिसकेपछि यस लेख्नु होला। लाइसेन्सको क्लास किन नहुनु हुन्छ साथीहरू, त्यहाँ एपमा नोटिस आइसकेको छ भने हुन्छ है। यदि सरको केही प्राविधिक समस्या भएन भने हुन्छ, नभए तपाईँहरू 116 नम्बरमा कन्सल्ट गरेर सोध्नु होला, हुन्छ। ल, र फेसबुक लाइभमा जोइन भएको साथीहरू यो लाइभलाई अत्याधिक भन्दा अत्याधिक सेयर पनि गर्नुहोला। स्पष्ट देखिएको छैन भने म हल्का जुम गर्छु, स्क्रिनसट लिनुहोस् र सारिसकेपछि यस लेख्नुहोला। सबै प्रतिशत यिनीहरू जनामा हो है। जस्तै यसको बारेमा भन्नुपर्दा यसको पनि प्रतिशत सेम, यसमा त 0% देखाउँछ, के 0% नोट गर्नु, सङ्ख्या यिनीहरूको याद गर्नु होला। ल, क्लियर छ है, अगाडि बढ्यो। त्यसो भए हो, यो त भयो हाम्रो के त नेपालका 10 ठुला धर्महरू। जस्तै तेस्रो ठुलो धर्म सोधियो भने, चौथो ठुलो धर्म सोधियो भने, चाहे तपाईँहरू इसाई कति प्रतिशत, किराँती कति प्रतिशत, इस्लाम धर्म मान्ने अनुयायीहरू मिन्स कति प्रतिशत भनेर यसरी प्रश्नहरू सोध्यो भने यो डाटाबाट तपाईँहरू एन्सर मिलाउन सक्नुहुन्छ। नेपालको सबैभन्दा कम मान्ने धर्म, सबैभन्दा सानो धर्म भन्यो भने बहाई धर्म, त्यसै गरी सबैभन्दा बढी सङ्ख्यामा बढी मान्ने धर्म बुद्ध धर्म, यस्ता क्वेसनहरू यहाँबाट तपाईँहरू मिलाउन सक्नुहुन्छ। यसमा कसैलाई केही डाउट हुनु परेन, किनभने यो चाहिँ जे छ फ्याक्ट छ र तपाईँहरूले के बुझ्नु पर्यो त यो रट्नु नै पर्छ, घोक्नु नै पर्छ। चाहे त्यो सूत्र आफैले बनाएर घोक्नुहोस्, चाहे तपाईँहरू 4-5 चोटि प्र्याक्टिस गरेर घोक्नुहोस्, घोक्नु नै पर्छ है। जीकेमा धेरै कुराहरू याद पनि गर्नुपर्छ, यो हामी सबैलाई थाहा छ, हो कि होइन? ल, अब चाहिँ यी 10 ठुला धर्महरूको बारेमा यिनीहरूको विशेष कुराहरू, सर्फेसको कुराहरू पहिले बुझौँ, अनि त्यसपछि यसको डिटेलमा हामी जानेछौँ। पहिले चाहिँ यतातिर अब यहाँ चाहिँ तपाईँहरूको एउटा मैले नयाँ स्लाइड बनाएँ साथीहरू। माथितिर लेख्नुहोस् धर्म, धर्म, अनि त्यसपछि धर्मपछि यिनीहरूको प्रवर्तक, प्रवर्तक, त्यसपछि चाहिँ धर्म भयो, प्रवर्तक भयो, त्यसपछि चाहिँ यिनीहरूको धार्मिक स्थान, धार्मिक स्थान होइन, उद्गम स्थल, उद्गम स्थल, उद्गम स्थल, त्यसपछि धार्मिक ग्रन्थ, धार्मिक ग्रन्थ, धर्म प्रवर्तक, उद्गम स्थल, धार्मिक ग्रन्थ, अनि त्यसपछि धार्मिक स्थल, धार्मिक स्थल भनेको पूजा गर्ने ठाउँ, धार्मिक स्थल। यसरी यो डाटा बनाउनुहोस् त साथीहरू, यो यसरी डाटा बनाउनुहोस् त। ल, यसरी यो डाटा बनाउनुहोस्, यो धेरै लामो हुन्छ, तपाईँहरू यसरी लेख्दा हुन्छ है। ल, तपाई कसरी याद गर्नुभयो? धेरैचोटि प्र्याक्टिस गरेर रटेर याद गरे, घुम्दा घुम्दै मनमा सोच्दै त्यसरी याद गरे। तपाईहरुले के बुझ्नु पर्यो त? नमस्ते। तपाईहरुले के बुझ्नु पर्यो त साथीहरू? यहाँ ध्यान दिएर सुन्नुहोस् है। मैले के भने त तपाईहरुलाई सुरुदेखि पनि यो कुरा भन्दैछु। जस्तै कुनै नयाँ शब्द सुन्नुभयो, त्यो नयाँ शब्द तपाईहरु 2 मिनटसम्म एकचोटि सोच्नु भएन भने त्यो बिर्सिन्छ है, 20 सेकेन्डमा बिर्सिन्छ। It means 2 मिनटको अन्दरमा, it means 2 मिनटको इन्टरभलमा या त 20 सेकेन्डभित्र तपाईहरु एकचोटि त्यो शब्द याद गर्नुभयो भने, एकचोटि सोध्नुभयो भने 2 मिनटसम्म रहन्छ, 2 मिनटसम्म रहन्छ। फेरि 2 मिनटभित्र फेरि एकचोटि याद गर्नुभयो भने लगभग हाम्रो 20 घन्टासम्म रहन्छ। फेरि 20 घन्टाभित्र एकचोटि याद गर्नुभयो भने 2 दिन, 2 दिनभित्र फेरि एकचोटि पढ्नुभयो भने लगभग कति नयाँ शब्द है, जुन शब्द अलरेडी सुन्नुभएको छ भने त्यसको लागि यति मेहनत चाहिँदैन नयाँ शब्दको लागि। फेरि 2 दिनभित्र एकचोटि सम्झिनु भयो भने लगभग हाम्रो 2 महिना, 2 महिनाभित्र सम्झिनु भयो भने 6 महिना, 6 महिनाभित्र एकचोटि सम्झिनु भयो भने सालौँ साल याद रहन्छ क्या। हो त्यो कुरा। मोटिभेसन स्पिच, मलाई आफै मोटिभेसनको आवश्यकता छ, के दिनु त यार। ल आफैले मोटिभेट हुने हो साथीहरू, आफूलाई आफैले के गर्ने हो त? मोटिभेट गर्ने हो। ल धर्मको कुरा गर्नुपर्दा सबैभन्दा पहिलो हिन्दू धर्म, हिन्दू धर्मको बारेमा मैले लेखेँ। हिन्दू धर्म एक नम्बरमा यही त हो, हिन्दू धर्म। अब हिन्दू धर्मको प्रवर्तकको बारेमा भन्नुपर्दा हुन त ऋषि मुनिहरू छन्, तर विशेष गरी प्रवर्तक भनेको प्रचार प्रसार गर्ने व्यक्ति। प्रवर्तक भनेको साथीहरू प्रचार प्रसार गर्ने व्यक्ति, प्रवर्तक भनेको प्रचार प्रसार गर्ने व्यक्ति है। प्रवर्तक भनेको के बुझ्नुहोस् त? प्रचार प्रसार गर्ने व्यक्ति। It means ऋषि मुनिहरूले प्रचार प्रसार गरे, तर अफिसियली रूपमा आदि गुरु जसलाई जगत गुरु पनि भनिन्छ शंकराचार्यले के गरे त? म्याक्सिमम प्रचार प्रसार गरे। आदि गुरु शंकराचार्य, आदि गुरु शंकराचार्य जसलाई जगत गुरुको टाइटल पनि प्राप्त थियो, विश्व it means विश्वको सबैभन्दा पहिलो जगत गुरु, जम्मा 5वटा जगत गुरु मध्ये यो आदि गुरु शंकराचार्य। आदि भनेको सबैभन्दा सुरुको पुरानो, ल आदिमकाल भन्छ नि, परापूर्व हो त्यो हिन्दू धर्म। आदि गुरु शंकराचार्य उद्गम स्थल कहाँदेखि त? सिन्धु घाटी, जुन अहिले चाहिँ पाकिस्तानमा छन् साथीहरू। सिन्धु घाटी, सिन्धु घाटी, सिन्धु घाटी उत्पत्ति कहाँबाट भएको हो त? हिन्दू धर्मको it means प्रचार प्रसार, it means विस्तार चाहिँ कहाँबाट भएको हो त? उद्गम स्थल भन्नुपर्दा सिन्धु घाटी, सिन्धु घाटी जुन चाहिँ अहिले कहाँ छन् त? पाकिस्तानमा छ। धार्मिक ग्रन्थ हामी सबैलाई थाहा छ। धार्मिक ग्रन्थ के के हो त साथीहरू? गीता, रामायण, पुस्तक, पढ्ने पुस्तक के यो धर्मको बारेमा उल्लेख गरिएको पुस्तकहरूलाई धार्मिक ग्रन्थ भनिन्छ। रामायण, रामायण, महाभारत, महाभारत, पुराण, पुराण, उपनिषद, यस्ता यस्ता ग्रन्थहरू है। अब धार्मिक स्थल भन्नुपर्दा धार्मिक स्थल भनेको पूजा गर्ने ठाउँ। धार्मिक स्थल के हो त साथीहरू? हिन्दू धर्मको धार्मिक स्थलको बारेमा भन्नुपर्दा धार्मिक स्थल भनेको पूजा गर्ने ठाउँ। धार्मिक स्थल भनेको पूजा गर्ने ठाउँ, पूजा गर्ने ठाउँ मन्दिर, हामी सबैलाई थाहा छ मन्दिर। ल यति चाहिँ नोट गर्नुहोस्। हो वेद पुराणहरू यति चाहिँ नोट गर्नुहोस्। Temple, very good. ल सार्नुभयो। ल त्यो महाभारत रामायणहरूको बारेमा पनि भन्छु, टेन्सन नलिनुहोस्। त्यसपछि दोस्रो ठुलो धर्म बौद्ध धर्म। बौद्ध धर्म, अब यो बौद्ध धर्मको बारेमा भन्नुपर्दा यसको प्रवर्तक को हो त साथीहरू? सिद्धार्थ गौतम, सिद्धार्थ गौतम, सिद्धार्थ गौतम या त गौतम बुद्ध। गौतम बुद्ध पनि हुन त जब युवराज थियो त्यतिखेर प्रिन्स थियो, त्यतिखेर नाम के थियो त? सिद्धार्थ गौतम। पछि चाहिँ जब बुद्धत्व प्राप्त भयो, ज्ञान प्राप्त भयो, त्यसपछि बुद्ध भनेर भन्न थाल्यो, गौतम बुद्ध, सिद्धार्थ गौतम। प्रवर्तक भनेको प्रचार प्रसार गर्ने, यसको बारेमा फैलाउने काम, फिजाउने काम गर्ने व्यक्तिलाई के भनिन्छ त? प्रवर्तक। अब यसको उद्गम स्थल भन्नुपर्दा हामी सबैलाई थाहा छ हाम्रो देश नेपाल, लुम्बिनी, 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 लुम्बिनीबाट यसको के भयो त? उद्गम, उत्पत्ति भयो लुम्बिनी। अब धार्मिक ग्रन्थ भन्नुपर्दा त्रिपिटक, त्रिपिटक, त्रिपिटक बुद्धको धार्मिक ग्रन्थ के हो त? त्रिपिटक। अर्को एउटा वेद पनि हो साथीहरू, जुन चाहिँ हिन्दू र बुद्ध धर्मको साझा ग्रन्थ भनेर चिनिन्छ। वेद हिन्दू धर्ममा पनि लेख्नु, यहाँ ठाउँ छ भने यहाँ पनि लेख्नु होला। त्रिपिटक र वेद पनि हिन्दू र बौद्ध धर्मको साझा ग्रन्थ भनेर कुन ग्रन्थलाई चिनिन्छ? बारम्बार यो क्वेसन सोधिसकेको छ, वेद भनेर बुझ्नु होला। र धार्मिक स्थलको बारेमा भन्नुपर्दा धार्मिक स्थल हामी सबैलाई थाहा छ, चैत्य, बिहार, गुम्बा, बिहार, गुम्बा, चैत्य। ल, it means Bihar, स्तूप, स्तूपा पनि भन्दा हुन्छ, स्तूपा, स्तूपा। ल, चैत्य, बिहार, गुम्बा, स्तूपा तल एकदम बेसमा फुकिएको, माथि साँगुरिँदै गएको तपाईँहरू हेरेको पनि पक्कै पनि हेर्नु भएको छ होला, हो कि होइन? अब यहाँ चित्र मार्फत तपाईँहरूलाई देखाएको भए झन् राम्रो हुन्थ्यो साथीहरू, नभए यो त तपाईँहरूले गुम्बा, बिहार, चैत्य, स्तूपा हेरिसक्नु भएको छ, हो कि होइन? पक्कै पनि हेरेको हुनुपर्ने। सरी, यो गुम्बा है, सरी है। ल, बिहार, चैत्य, गुम्बा, स्तूपा। अनि त्यसै गरी तेस्रो नम्बरमा हिन्दू धर्मपछि बौद्ध धर्म, बौद्ध धर्मपछि तेस्रो नम्बरमा कुन त साथीहरू? इस्लाम धर्म। इस्लाम धर्म। यो इस्लाम धर्मको बारेमा भन्नुपर्दा प्रवर्तक को हुन् त? मोहम्मद पैगम्बर, प्रोफेट यिनीहरूको मोहम्मद पैगम्बर, पैगम्बर, मोहम्मद पैगम्बर। अब उद्गम स्थलको बारेमा भन्नुपर्दा साथीहरू, उद्गम स्थल कहाँबाट त, उत्पत्ति कहाँबाट भएको हो त? मक्का मदिना, जुन चाहिँ कहाँ छ त? साउदी अरब, साउदी अरब, साउदी अरबबाट। यसको धार्मिक ग्रन्थ भन्नुपर्दा कुरान, कुरान, कुरान। अनि त्यसै गरी धार्मिक स्थलको बारेमा भन्नुपर्दा मस्जिद, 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 मस्जिद। धार्मिक स्थलको बारेमा भन्नुपर्दा मस्जिद, त्यसै गरी मस्जिद भयो, दरगाह भयो, अनि त्यसै गरी मदरसा भयो। यस्ता यस्ता ठाउँहरू चाहिँ हाम्रो मुसलमान it means इस्लाम धर्मको धार्मिक स्थल हो। ल हजुर, रूपन्देही, रूपन्देही। अब हाम्रो यसरी भन्नुपर्दा लुम्बिनीको तिलौराकोट दरबारमा। Very good, Quran. अरू चाहिँ यसमा केही डाउट, केही कन्फ्युजन भयो भने भन्नुहोस् है। त्यसपछि इस्लाम धर्मपछि अब चौथो नम्बरमा कुन धर्म त साथीहरू? इस्लाम धर्मपछि अब हामी सबैलाई थाहा छ चौथो नम्बरमा किराँत धर्म। किराँत धर्म, किराँत धर्मको बारेमा भन्नुपर्दा प्रवर्तक भनेको प्रचार प्रसार गर्ने व्यक्ति महागुरु फाल्गुनन्द, महागुरु फाल्गुनन्द, महागुरु फाल्गुनन्द। अब यसको बारेमा भन्नुपर्दा यसको उद्गम स्थल कहाँ छन् त? पूर्वी नेपाल, पूर्वी नेपाल, पूर्वी नेपाल, पूर्वी नेपाल भन्दा हुन्छ, पूर्वी नेपाल। त्यसै गरी धार्मिक ग्रन्थ बारेमा भन्नुपर्दा मुन्धुम, मुन्धुम, मुन्धुम। त्यसै गरी धार्मिक स्थलको बारेमा भन्नुपर्दा लुब्रीकोट र सिलौटी, लुब्रीकोट, लुब्रीकोट तथा सिलौटी, सिलौटी। यो तपाईँहरू नेटमा पनि हेर्न पाउनुहुन्छ साथीहरू, सानो सानो घर जस्तै हुन्छ त्यो लुब्रीकोट र सिलौटी, यिनीहरूको धार्मिक स्थल हो। यो किराँती धर्म मान्ने हाम्रो साथीभाइहरूलाई मजाले थाहा होला। ल, किराँतको जेसस क्राइस्ट भन्दै हुनुहुन्छ, के कुरा गर्दै हुनुहुन्छ? किराँत धर्मको प्रवर्तक जेसस क्राइस्ट हो र? पिट्छ हाम्रो किराँती साथीभाइहरू। ल, सिलौटी, सिलौटी। ल ल, किराँत धर्मको धार्मिक ग्रन्थ भन्नुपर्दा मुन्धु। महागुरु फाल्गुनन्द, उहाँ चाहिँ राष्ट्रिय विभूति पनि हो। जिसस क्राइस्ट त क्रिस्चियन धर्मको हो साथीहरू। त्यो कबाट किराँत कबाट क्रिस्चियन जस्तो लाग्यो भने जिसस क्राइस्ट माइन्डमा आयो होला, नभए तपाईँहरूलाई यो थाहा हुनुपर्ने कुरा हो महागुरु फाल्गुनन्द। ल अब त्यसपछि पाँचौँमा कुन छन् त? इसाई, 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 जिसस क्राइस्ट है। अब यसको उद्गम स्थल भन्नुपर्दा इजरायलको जेरुसलम, जेरुसलम, जेरुसलम है, इजरायलको जेरुसलम। अनि त्यसै गरी जेरुसेलम, जेरुसलम पनि भन्दा हुन्छ, जेरुसेलम, जेरुसेलम, इजरायलको जेरुसेलम। अनि त्यसै गरी धार्मिक ग्रन्थको बारेमा भन्नुपर्दा धार्मिक ग्रन्थ के हो त? Bible, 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 Bible. अब यिनीहरूको धार्मिक स्थलको बारेमा भन्नुपर्दा धार्मिक स्थल चर्च, चर्चलाई अर्को के पनि भनिन्छ त? चर्च वा गिर्जाघर, गिर्जाघर, गिर्जाघर। नोट गर्दै जानुहोस् है, एकदम इम्पोर्टेन्ट छ चर्च र गिर्जाघर। धार्मिक स्थल नै भन्दैछु, स्थल, स्थल। ल भाषा अशुद्धिको लागि क्षमा प्रार्थी छौँ साथीहरू, त्यो चाहिँ कहिले काहीँ हुन्छ, तर बुझ्नुपर्ने कुराहरू बुझ्नुपर्ने हो तपाईँहरूले त्यति त। ल क्लियर छ यहाँसम्म? यहाँसम्म स्क्रिनसट लिनुभयो, सार्नुभयो भने यस भन्नुहोस् है, सारिसक्नुभयो होला। अब त्यसपछि कुन धर्म त साथीहरू? 4 5 6 नम्बरमा प्रकृति, प्रकृति धर्मको बारेमा भन्नुपर्दा प्रवर्तक त्यस्तो केही छैन साथीहरू। उद्गम स्थल भन्नुपर्दा यही नेपाल हो, हाम्रो नेपाल हो, नेपाल। धार्मिक ग्रन्थ पनि प्रकृति भनेको वरपर वातावरण, हिमाल, पहाड, वन जङ्गलहरूलाई पूजापाठ गर्ने, त्यही भएर यसको धार्मिक स्थल पनि केही छैन, धार्मिक स्थल पनि केही छैन। त्यसपछि प्रकृति पछि वन, वन धर्म। वन धर्मको पनि यसो भन्नुपर्दा वन धर्मको बारेमा पनि त्यसो प्रवर्तक चाहिँ खासै छैन, यदि छ भने पनि म नोटमा राखिदिन्छु। अब यो वन धर्मको बारेमा पनि यो वन धर्मको स्पेस राख्नुहोस् त साथीहरू, यसको बारेमा म नोटमा राखिदिन्छु। त्यसपछि जैन धर्म, सातमा जैन धर्म, सातमा कुन धर्म त? सात सरी आठमा जैन धर्म। जैन धर्मको बारेमा भन्नुपर्दा महावीर जैन, महावीर जैन, महावीर जैन, महावीर जैन। अब यिनीहरूको उत्पत्ति भन्नुपर्दा भारत हो, भारत, भारत उत्पत्ति मिन्स उद्गम स्थल भन्नुपर्दा भारत। अनि त्यसै गरी धार्मिक ग्रन्थ भन्नुपर्दा धार्मिक ग्रन्थ पुस्तक के हो त? वचना अमृत, वचना अमृत, वचना अमृत, वचना अमृत। धार्मिक स्थल के हो त साथीहरू? जैन मन्दिर, जैन मन्दिर, जैन मन्दिर, मन्दिर, जैन मन्दिर, जैन मन्दिर। त्यसै गरी जैन पछि अर्को कुन छ त साथीहरू? सिख धर्म। अहिले चाहिँ सिख धर्म, सिख धर्म, सिख धर्मको बारेमा भन्नुपर्दा सिख धर्मको बारेमा गुरु ग्रन्थ सरी यसको धार्मिक पुस्तक प्रवर्तक अहिले एकछिन रोक्नु। अनि उद्गम स्थलको बारेमा भन्नुपर्दा यही भारत नै हो, भारत पन्जाबतिर अब सिख धर्म। धार्मिक ग्रन्थको बारेमा भन्नुपर्दा, धार्मिक ग्रन्थको बारेमा भन्नुपर्दा गुरु ग्रन्थ साहेब, गुरु नानक है, गुरु नानक, गुरु नानक। त्यसै गरी गुरु ग्रन्थ साहेब, गुरु ग्रन्थ साहेब, साहेब, गुरु ग्रन्थ साहेब। अनि त्यसै गरी धार्मिक स्थलको बारेमा भन्नुपर्दा गुरुद्वारा है, गुरुद्वारा, ल गुरुद्वारा।
अब त्यसपछि कुन धर्म त? बही धर्म, बही धर्म है। बही धर्मको प्रवर्तक भन्नुपर्दा हुसैन मिर्जा, हुसैन मिर्जा, हुसैन मिर्जा। त्यसैगरी यसको उद्गम स्थल भन्नुपर्दा इरानबाट, इरानबाट, इरानबाट। अनि त्यसैगरी धार्मिक स्थलको बारेमा भन्नुपर्दा लोटस टेम्पल, लोटस टेम्पल जुन चाहिँ कहाँ छन् त? भारतमा। लोटस टेम्पल कहाँ छन् त साथीहरू? भारतमा। अनि त्यसैगरी यसको चाहिँ धार्मिक ग्रन्थ भइसक्यो है। धार्मिक ग्रन्थ पहिले धार्मिक ग्रन्थ बयान हो साथीहरू। धार्मिक ग्रन्थ यो डाटावाला, यो चार्टवाला धेरै यता ठुलो चार्ट भएको हुनाले यस्तो भयो साथीहरू, बयान। अनि त्यसैगरी धार्मिक स्थलको बारेमा भन्नुपर्दा धार्मिक स्थल लोटस टेम्पल भारतमा जुन छ लोटस टेम्पल। ल यसको स्क्रिनसट लिनुहोस् है, स्क्रिनसट लिनुहोस्, म साइड हटे एकछिन। ल हो दिल्ली इन्डिया। यो बौद्ध धर्मको बारेमा भन्नुभएको छ साथीहरू। बौद्ध धर्मको बारेमा खासै कतै पनि उल्लेख गरिएको छैन। यो लगभग हाम्रो बुद्ध धर्मको एउटा, यसको बारेमा एकचोटि मैले रिसर्च गरेको थिएँ। हुन चाहिँ यो तिब्बतबाट उत्पत्ति भएको छ, तिब्बतबाट उत्पत्ति, तिब्बतबाट उत्पत्ति, तिब्बतबाट, तिब्बतबाट। जस्तै दलाई लामाहरू यिनीहरू टाइपको छ। यसको बारेमा म तपाईँहरू यो बुद्ध भन्ने टपिक आउँछ नि, अनि त्यतिखेर रिसर्च गरेर, सरी बुद्ध भन्दैछु, यो बौद्ध भन्ने टपिक आउँछ। बुद्ध धर्मको छैटौँ अङ्गको रूपमा यसरी के यसलाई लिएको छ, यसको बारेमा म भन्छु है, टेन्सन नलिनु। क्लियर छैन साइड हटे, ल स्क्रिनसट लिनुहोस्, यो डाटा चाहिँ राख्नु नै पर्छ, स्क्रिनसट लिनुहोस्। ल साइड हटे। यो एनटिसीलाई पनि मिल्छ क्या साथीहरू, पढ्नु न मजाले, तपाईँहरूलाई बिना रोकटोक यहाँ पढ्न अनुमति छ, पढ्नु न पढ्नु। हजुर गुरु नानक। यो क्लियर देखिनु भएको छैन भने यसको नोटमा तपाईँहरूलाई अलरेडी सबै कुराहरू होला, त्यो हेर्नु होला है। ल धेरै कुरा बुझ्नुभयो यो सानो चार्टले। ल यो चाहिँ सर्फेसको कुरा, अहिले डिटेलको कुरा त बाँकी नै छ। हिन्दू धर्मको 4 वेद, 4 उपवेद, विष्णु भगवानको 10औं अवतार, अनि त्यसपछि महाभारत, रामायण, अनि त्यसपछि हाम्रो ऋचाहरूको बारेमा सबै कुरा म भन्छु, टेन्सन नलिनुहोस्। अब हुन त आध्यात्मिकतिर भनेर स्पिरिचुअल सेक्टर भनेको साथीहरू एक दिनमा त बुझ्न सक्ने कुरै छैन। स्पिरिचुअल सेक्टर भनेको एकदम भास्ट हो, जसको लागि एउटा जीवन पनि तपाईँहरूको कम पर्न जान्छ, एउटा चाहिँ वेद राम्ररी पढ्दा पनि। त्यति हामीलाई डिटेलमा चाहिँदैन, हामीलाई मेन चाहिँ जीके रिलेटेड मेन मेन कुराहरू चाहिन्छ। ल ल टाइम सकिसक्यो साथीहरू, हाम्रो निर्धारित समय। भोलि यहीँबाट हामी कन्टिन्यू गर्नेछौँ। अब भोलि चाहिँ तपाईँहरूलाई अब विशेष गरी एउटा एउटा धर्मलाई स्पष्ट पार्दै म क्लास अगाडि बढाउँछु, अनि त्यसपछि लगभग धर्म सकिसकेपछि अनि प्रथा, अनि त्यसपछि जात जाति, यसरी यो टपिक पनि कम्प्लिट हुन्छ। ल thank you everyone. र तपाईँहरूले सर्च पनि गर्नुहोस् है साथीहरू। जस्तै आज धेरै साथीहरूले मैले जुन पोस्ट गरेँ नि कोपा अमेरिका 2024 को बारेमा, म्याक्सिममले सर आज भर्खरै बिहान गेम भयो 15 जुलाई होइन र यसको डेट भनेर। ए बाबा 15 जुलाई तपाईँहरू यहाँ नेपालमा पो 15 जुलाई हो, जीएमटी को कुरा थाहा हुनु पर्यो, त्यसको सेड्युल क्यालेन्डर हेर्नुहोस्। फाइनल गेम कहिले लेखेको छ त? 14 जुलाई 2024 8 PM। अनि कसरी 15 जुलाई हुन्छ त? अब गेम भइरहेछ उतातिर, के भन्दैछ अमेरिकामा, के भन्छ अमेरिका भन्ने देशमा, अनि नेपालको टाइम त्यो याद गरेर हुन्छ त? भोलि गएर तपाईँको अमेरिकामा इक्जाम छ ल मान्नुहोस् कुनै सब्जेक्टको, अनि नेपालको टाइम उता लिएर जानुहुन्छ त कि उताको टाइम सेड्युल फलोअप गर्नुपर्छ?
अब नबुझ्ने साथीहरूले मलाई नै गाली गरेर ए सरले त गलत पढाउँदै हुनुहुन्छ, ए बाबा मैले भनेको कुरा कतै न कतै रिसर्च गरेर राखिएको कुरा हुन्छ, यत्तिकै म हावातालमा यताबाट उताबाट ल्याएर राख्दिनँ क्या, त्यो तपाईँहरू बुझ्नुपर्ने। त्यसको सेड्युल हेर्नुहोस्, तपाईँहरू आफै एनालाइज गर्न सक्नुहुन्छ। ल thank you everyone, thank you, have a good night. 9 बजे फेरि फिडब्याक सेसन लिएर उपस्थित हुनेछु। 9 बजे क्वेसन एन्सर डिस्कसन सेसन। मैले कमेन्ट गरेको थिएँ, ल ठिक छ, कमेन्ट गर्नुभयो, बुझ्नुभयो कि बुझ्नु भएन, कमेन्ट गर्नु सही कुरा हो, तर डाइरेक्ट आरोप लाउनु सरले गलत पढाउँदै हुनुहुन्छ भनेर त्यो गलत कुरा हो। साथीहरू आफू पहिले रिसर्च गर्नुहोस्, के थाहा तपाईँले पढेको कुरा नै गलत छ कि भनेर, त्यो पनि त हुन सक्छ नि। ल thank you, thank you so much. तपाईँहरूलाई बिलिभ हुँदैन भने त्यो के भन्दैछ क्यालेन्डर हेर्नु होला क्या, त्यो हाम्रो कोपा अमेरिका 2024 को सेड्युल नै हेर्नु होला, त्यहाँ फाइनलको डेटै लेखेको छ भने अब अलरेडी त्यसको क्यालेन्डरमा सेड्युलमा लेखेको छ भने हामीहरू के बोलेर हुन्छ त। ल thank you so much.